धापासीको डाँफे कोलोनीमा बसोबास गर्दै आउनुभएको मनमाया ढकाल आमासँग हामी केही समय भलाकुसारीमा रहनेछौँ र अब आमाको कुराहरू आमासँगैबाट सुरुवात गर्न चाहन्छु म। नमस्कार आमा।
नमस्ते।
अनि आराम हुनुहुन्छ?
आरामै छु।
अनि के कसरी दिनहरू बित्दैछन् नि?
के गर्नु र, बिहान उठो, एकछिन यसो हिँड्यो, एक्सर्साइज गऱ्यो, नुहाइधुवाइ गऱ्यो, पूजापाठ गऱ्यो, तल झऱ्यो, खानासाना खायो, दिनभरि बस, कामै त्यही हो मेरो त। एकछिन एकछिन एक्सर्साइज गर्नुपर्छ नि, खुट्टा तन्काउनुपर्छ, यसो जिउलाई मराक मुरुक पारो, अलिक स्वास्थ्य बस्न रहर लाग्छ, के गर्नु, थला परिएला भन्ने डर।
त्यो त राम्रो हो, गर्नुपर्छ। जति शरीरलाई एक्टिभ बनायो त्यति आफूलाई पनि राम्रो हुन्छ।
5 बजी उठो, एकछिन एक्सर्साइजहरू गर्नुपर्छ, घुम्नुपर्छ छत हुँदी।
अनि कति सालको नि हजुरको जन्म?
मेरो जन्म 2012 साल पुस महिनाको हो।
पुस महिना। कुन ठाउँमा जन्माउनु भएको?
पुस महिना। म जन्मेको आसामको विश्वनाथ चारली, तेजपुर जिल्ला विश्वनाथ चारली।
ए, तेजपुर जिल्ला विश्वनाथ चाराली भनेपछि आसाम।
आसाम।
ए, आसाममा। ए, भनेपछि अहिले कति कति वर्षको हुनुभयो? 69 वर्षको।
अहिले 69 वर्ष भएँ।
ए, त्यही भएर एक्सर्साइज गरेको कारणले नै हो कि क्या यस्तो हट्टाकट्टा देखिनु भएको? पुरा जवानी देखिनुहुन्छ नि त।
त्यस्तै त्यस्तै लाग्छ खोइ। छोरीले नि कराउँछ नि त, एक्सर्साइजहरू गर्नु है आमा, गर्नु है, थला परिन्छ भन्छ। अनि कुदा कुदाइ गर्छ नि, यताउता गर्न लगाउँछ, कराउँछ। दिउँसो सुत्नु हुँदैन, दिउँसो सुत्यो भने सुगर बढ्छ, गाह्रो हुन्छ भन्छ।
त्यो त आफ्नै लागि हो नि त।
त्यही भएर म यताउता बिहान उठेर 5 बजी उठेर यताउता गर्छु, एक्सर्साइजहरू गर्छु।
अनि तपाईँले त्यो समयमा तपाईँ 12 सालमा जन्मिनुभयो, तर 12 सालमा जन्मिएर त जन्मिने बित्तिकै सबै कुरा थाहा हुन्न। केही समयपछि जब तपाईँले थाहा पाउन थाल्नुभयो, थाहा पाउनु भएको समयदेखि आजसम्म आइपुग्दा तपाईँले कति यो समयलाई कति फरक पाउनुभएको छ?
अब त्यति बेला त बाल्यकाल त अब उतै नै जस्तो बित्यो, त्यति धेरै त थाहा भएन। थाहा पाए अनुसार त सबै राम्रै थियो, त्यहाँको परिवेशहरू पनि सबै राम्रै थियो, यताउता अब वातावरणहरू राम्रै थियो। अनि हामीहरू यता आयौँ, नेपाल आयो, नेपाल आएर बिहेहरू, मेरो बिहेदानहरू भयो। अनि बिहेहरू भइसकेपछि पनि सबै कुराहरू राम्रै भयो, परिवार पनि राम्रै पऱ्यो, श्रीमान पनि राम्रै हुनुहुन्थ्यो, सबै हाम्रो।
होइन, समयको कुरा गरेको मैले, परिवारहरू होइन। तपाईँले त्यो समय, त्यो बेलाको कस्तो खालको समय थियो, आजभोलि कस्तो समय छ?
समय त
जस्तै महिलाहरूमा त्यो बेलामा हरेक कुरामा हस्तक्षेप गरिन्थ्यो, अब स्वतन्त्र भने कति थियो थिएन, अब अहिले आएर कस्तो पाइराख्नु भएको छ, त्यो बेलामा सुविधाहरू असुविधाहरू कस्ता थिए, अब अहिले कति सुविधाहरू सम्पन्न हुँदै गइरहेका छन्, यस्ता कुराहरू।
त्यस्तो त मलाई केही पनि त्यस्तो नराम्रो रोग छोक यताउता त्यत्रो घरमा अलिक यातना दिने त्यस्तो केही पनि थिएन, सबै सजिलै थियो मलाई। जस्तो आमा बाउसँग माइतमा बसेको त्यस्तै थियो घरमा बिहे गरेर गएपछि पनि।
होइन, समयको कुरा के
समय पनि अब खोइ समयहरू त कस्तो हुनु र, अब राम्रै त थियो।
भनेपछि तपाईँलाई पहिले पहिले अब यातायातको सुविधा थिएन, बाटोघाटो जताततै थिएन, अब अहिले छ होइन, यिनै कुराहरू कति फरक पाउनु भएको छ?
त्यस्तो थियो थियो थियो। मेरो म भएको ठाउँमा उता आसाममा पनि रेल थियो, यस्तो बसबाट त्यति हिँड्नु पर्दैन थियो, अलिकति तलमाथि यताउता अलिक वरपर हिँड्दै पनि 1 माइल 2 माइलको बाटो हिँड्दाखेरि पनि हामीहरू ट्रेनबाटै ओहोर दोहोर गर्थ्यौँ। मलाई माइत जान घर आउन पनि ट्रेनबाटै गर्थ्यौँ, सुविधै थियो हामी बसेको ठाउँमा, त्यस्तो गाह्रो थिएन।
ए
सहरै जस्तो थियो, एउटा सहरै नै थियो।
भनेपछि त्यो खालको महसुस हुन भएन। अनि अहिले जुन अब मोबाइल सोबाइल त्यो बेलामा थिएन होइन, अनि त्यसले चाहिँ कस्तो लागिरहेको छ?
भएन।
अहिले त यस्ता खालका सुविधाहरू पनि भएको छ नि त, फोनहरू गर्नलाई।
मोबाइलहरू नभए पनि त्यति वास्ता पनि हुँदैन थियो, जाने पनि थिएन, मोबाइल भन्ने के हो थाहा पनि थिएन, टिभीहरू पनि घरमा हुँदैन थियो। फन्किरा भन्थे, यसो कहिलेकाहीँ गानसान सुन्न ओर्न, यसो के के सुन्न ओर्न, भजन सुन्न त्यो फन्किरा भन्थे, त्यही लगाउँथे, त्यही हेर्थ्यौँ। सिनेमाहरू त्यस्तैबाट हेरिन्थ्यो, सबै ठिकै थियो, राम्रै थियो। त्यति बेलाको समयमा त राम्रै थियो, अहिलेको समय पनि झनै राम्रो आयो मोबाइलहरू भएर, टिभीहरू भएर।
अहिले त्यो ओछ्यानमा सुतेर पनि हेर्न पाइन्छ।
हातमा मोबाइल लिएर छातीमा राखेर नि हेर्न पाइन्छ अहिले चाहिँ। तर अहिलेको समयभन्दा त्यति बेलाको समय राम्रो रहेछ, स्वास्थ्य हुन्थ्यो, टाढा हुन्थ्यो, टाढाबाट कोही कोही दिनमा देखाउँथे, सबैजना भेला भयो, एक ठाउँ बस्यो हेऱ्यो गरिन्थ्यो, आँखालाई पनि असर हुँदैन थियो, मान्छेलाई केहीको असर हुँदैन थियो। अहिले चाहिँ काखैमा राख्यो, 24 घन्टा हेरेको हेरे, घोप्टेको घोप्टे। अहिले चाहिँ हामीलाई नै असरहरू गरिरहेको छ यो धेरै मोबाइल हेरेर। समय त त्यही बेलाको राम्रो थियो अहिलेको भन्दा।
त्यो बेलामा मोबाइलभन्दा पनि खेलकुदमा बढी महत्त्व दिइन्थ्यो, खेलकुद गर्दा शरीरलाई एक्सर्साइज पुग्थ्यो। अब अहिले त्यो हुँदैन, अनि त्यही भएर उमेरै नपुगेदेखि मान्छेहरू अब रोगी हुने, विभिन्न रोगहरू लाग्ने कारण चाहिँ त्यो कारणले पनि हुनसक्छ।
त्यही भएको होला।
भनेपछि तपाईँलाई पहिलेको समय नै ठिक छ।
स्वास्थ्य हुन्थ्यो त्यो बेला, केही रोगहरू लागेकै थाहा भएन हाम्रो आमा बुवाहरूलाई पनि, हामीलाई पनि लागेन, हस्पिटल पुऱ्याउनु पनि परेन, छोराछोरीलाई पनि स्वास्थ्य थियौँ। अहिले सबैभन्दा धेरै रोग चाहिँ काठमाडौँमा आएपछि भइरहेछ।
अनि बुबाको नाम आमाको नाम के थियो? कतिजना हुनुहुन्थ्यो तपाईँहरू छोराछोरी, दिदीबहिनी दाजुभाइ कतिजना हुनुहुन्थ्यो तपाईँको?
हाम्रो दिदीबहिनी दुईजना आमाहरू हुनुहुन्थ्यो, दुईजना आमाहरूको गरेर 7जना दिदीबहिनी थियौँ, दुईजना दाजुहरू हुनुहुन्थ्यो मेरो दाजुहरू। अब अहिले त दुईजना दिदीबहिनी छौँ, सबै सकिसक्नुभयो। दाजु एकजना उतै आछमतिरै हुनुहुन्छ, म यहाँ छु काठमाडौँमा। यस्तै हो।
भनेपछि अब त्यो बेलाको समयमा पनि अब तपाईँ सबै कुराको सम्पन्नमै हुर्किँदै आउनुभयो होइन। अनि विवाह चाहिँ कति सालमा भएको थियो? कति वर्षको हुनुहुन्थ्यो तपाईँ विवाह गर्दा?
मेरो विवाह गर्दाखेरि म 2026 सालमा मेरो विवाह भएको, 14 वर्षकी थिएँ म, मेरो श्रीमान 28 वर्ष हुनुहुन्थ्यो।
ए, 14 वर्ष र 28 वर्ष भनेपछि 14 वर्षको फरकमा।
हजुर।
ओहो, धेरै ग्याप रहेछ नि त बिचमा त, धेरै लामो समय। अनि यो बिचको ग्याप समयमा मान्छेले अहिलेको भनाइअनुसारमा उमेरमा धेरै फरक गरेर विवाह गर्नु हुँदैन, विचार कुरा मिल्दैन भन्ने खालको कुराहरू आउँछ होइन। तपाईँको त अब 28 वर्ष भनेपछि त ठ्याक्कै 14 वर्षको फरक भयो। यो 14 वर्षको फरकमा कति कुराहरू मिल्थ्यो मिल्दैन थियो, आफ्नो श्रीमानसँग कति कुराहरूको के भिन्नता थियो त पाउनुभयो त तपाईँले?
त्यस्तो अप्ठ्यारो केही पनि हुँदैन, घरको परिवार बुझिदिने, श्रीमान बुझिदिने भइदिनु भयो भने मैले नजानेको कुराहरू, अब बच्चै थिएँ, नजानेको कुराहरू आफूले सम्झिने, सिकाउने, मैले गर्न जानिनँ भने, बोल्न जानिनँ भने यस्तो गर्नुपर्छ है, यस्तो है, यस्तो भन्ने सिकाउने, बाउले सिकाए जस्तो सिकाउनुहुन्थ्यो। मेरो श्रीमान पनि मेरो बुवा जस्तै गरेर सिकाइदिनुहुन्थ्यो। त्यस्तो केही पनि भएन मलाई, खोइ त्यस्तो केही गाह्रो नभइकनै म अब यत्रो ठुली भएँ, यत्रो छोराछोरीहरू भए, खोइ त्यस्तो गाह्रो केही भएन। झगडा हुने, हप्काउने दप्काउने यस्तो कहिले केही नै भएन।
ए, भनेपछि जे होस् घरको परिवार बुझ्ने, यदि बुझ्ने भयो भने उमेर जति नै फरक भए पनि गाह्रो चाहिँ नहुँदो रहेछ।
उनीहरूले केही छेक्दैन, केही गर्दैन, समझदारी भइदिनुपर्छ परिवारहरू, केही पनि हुँदैन,
विचारहरू त्यस्तो खासै फरक परेन।
परेन मलाई त।
अहिले त त्यही भनिन्छ नि त, उमेर अलिकति फरक भयो भने कुरा मिल्दैन, आफ्नै बराबरकैसँग विवाह गर्नुपर्छ भन्ने खालको कुराहरू पनि आइरहेको हुन्छ।
त्यो परिवारले नसम्झेर र श्रीमान पनि सम्झिनु नभइदिएर मात्रै त्यस्तो हुन्छ,
दुवै पक्ष बुझ्ने पनि हुनु पर्यो होइन।
बुझ्ने हुनु पर्यो।
दुवै पक्ष अब जस्तै अब श्रीमान श्रीमती अलिकति बुझ्ने हुँदै गयो भने श्रीमतीहरूले पनि बुझिदिनु पर्यो, श्रीमानले पनि बुझेपछि घर एकअर्काकोलाई विश्वास गर्ने र एकअर्काको भावना बुझ्न सक्यो भने परिवार राम्रो बन्यो, अप्ठ्यारो कसैलाई पनि परेन।
हजुर हजुर, त्यो अब बच्चै छ यो केही जान्दिनँ भनेर त्यसलाई सम्झाउने बुझाउने गरेर अलिकति आफूले सपोर्टहरू गरिदियो भने केही गाह्रो हुँदैन। यस्तो गरिनस् उस्तो गरिनस् यस्तो उस्तो जानिनस् भनेर गाली गरिदियो भने त माहौल बिग्रि नै गयो। तर अलिक सपोर्ट गरिदिने परिवार भइदियो भने केही अप्ठ्यारो हुँदैन।
अनि अहिले चाहिँ हजुरका छोराछोरी कतिजना हुनुहुन्छ नि?
अहिले मेरो छोराछोरी 5 जना छन्।
5जना। अनि छोराछोरीबाट के आशा राख्नुभएको छ नि त?
छोराछोरीबाट के आशा राख्नु र मैले, अब सबैजना अब राम्रै गरिरहेछन्, सबै छोराछोरी विदेश छन्, एकजना छोरी यहाँ छिन्, मलाई हेरेर बसेकी छन्, छोरीको आडमा बसिरहेको छु अहिले। छोराछोरी सबै बाहिर छन्। अब त्यस्तै हो, के आशा गर्नु र उनीहरूले अब राम्रो गरून्, प्रगति गरून्, आफ्नो परिवार राम्रो गरून्। दुख बिमार हुँदा ओर्दा आमालाई हेरेकै छन्, सपोर्ट गरेकै छन्, दुई चार पैसा खर्च पठाइरहेका छन्। त्यस्तो केही गाह्रो छैन मलाई, एकदमै माया गर्छन् छोराले छोरीले, बराबर गर्छन्। त्यस्तो मलाई केही छोराछोरीबाट केही छैन, राम्रो गरून्, सक्रियका छन् छोराछोरी, त्यस्तो नराम्रो बाटो हिँडेका छैनन्, खुसी छु म छोराछोरीबाट।
केही भन्ने छोराछोरीलाई के भन्ने यताउता छ कि छैन तपाईँलाई? के भन्नु गुनासो छोराछोरीप्रति?
गुनासो केही पनि छैन मलाई, छोराछोरी एकदम सक्रिय छन्, सबै समझदार छन् मेरा छोराहरू पनि, छोरी त्यस्तै झन् साह्रो देवी जस्तै। मलाई त केही टेन्सन केही दुःख केही पनि छैन। उल्टै छोरीले मलाई टेन्सन नलिनु, म छु म छु आमा भनेर खम्बा भएर छोरी उभिएकी छिन्, मलाई त झन् ढुक्क छ, आनन्द छ।
भनेपछि अब आजभोलिको दिन चाहिँ अनि कसरी बिताउँदै हुनुहुन्छ नि त?
आज भोलिको दिन त अब के हुनु र, यस्तै अघि भनिहालेँ नि मैले, बिहान एकछिन यसो एक्सर्साइज गऱ्यो, अनि बाहिर आयो र खानेकुराहरू खायो र अनि माथि गयो, यसो तल माथि यताउता गऱ्यो। अब यसो एकछिन आँखाले अलि दुःख दिन्छ, बेला बेला यसो किताब पढ्न मन लाग्छ, यसो एकछिन किताबहरू पढ्यो अनि यसो अल्छी लाग्छ, सुतौँ भने सुगर बढ्छ, सुत्नु हुँदैन भनेर छोरीले सुत्न दिँदैनन्, अनि सुत्दिनँ, अनि यताउता टोल्छु ओर्छु, एकछिन खाजा खाने बेला हुन्छ, फेरि आमा छोरी भयो, तल आयो, खाजासाजा खायो, यत्तिकै जान्छ दिनचर्या, यस्तै गइरहेको छ, ठिकै छ, सन्तुष्टै छु, सबै कुरामा राम्रै छ, मलाई केही त्यस्तो टेन्सन सेन्सन केही छैन।
अनि अहिले चाहिँ जस छोराहरू चारजना, अब बुहारीहरू चारजना, त्यसपछि नाति नातिना, कति धेरै नाति नातिना, सबैजनाबाट कस्तो भइरहेछ नि बुहारी छोराहरूबाट नाति नातिनाबाट कतिको माया पाइराख्नु भएको छ?
अब छोरी बुहारी त के, अब ठुली बुहारीको परिवारै अमेरिका गएका छन्, अब बिबी परेर यहाँ छैनन्, र पनि उहाँबाट फोनसोन गर्छन्, खर्च सर्च आमालाई के छ कसो छ यसो खाने लाउने भन्छन्, यताउता गर्छन्, पठाइदिन्छन्, फोन गर्छन्। अब माइलो छोरो पनि उतै छ, बाहिरै छ, उसले पनि यसो फोनहरू गर्छ, खर्च सर्च आमालाई भन्छ, पठाउँछ। साइलो र कान्छो अस्ट्रेलियामा छन्, उनीहरूले पनि यसो फोनसोन गरिरहन्छन् दिनै पछि, आमा खर्च के छ कसो छ भन्छन्, दुख बिमार हुँदाहरू पनि सोध्छन्, पठाइदिन्छन्, सबै राम्रै छ। बुहारीहरू दुईजना छन्, एकजना भक्तपुरमा, एकजना जडीबुटीमा, अब राम्रै छ, उनीहरूले पनि खोजीहरू गरिरहन्छन्, फोन गर्छन्, कोही बेला यसो चाडबाडमा आमा गर्ने बेलामा यसो आउँछन् ओर्छन् हेर्छन्, राम्रै छ सबै। नाति नातिनालाई पनि धेरै माया गर्छन्, म जति भाग्यमानी त कोही छैन होला हजुरआमा भन्ने जस्तो लाग्छ मलाई त, अति माया गर्ने नाति नातिना छन्, मलाई त खुसी लागेको छ। यहाँ छोरीको छोरो नाति त्यस्तै छ, नातिनी त्यस्तै छ।
कान्छी बुहारी अस्ट्रेलियामा भन्नुभयो होइन?
कान्छी बुहारी पनि अस्ट्रेलिया, उसले पनि माया गर्छ, फोनहरू गरिरहन्छ, बिहानै पछि फोन गर्छ, कस्तो छ के छ आमा भन्छ, सबै ठिकै छ। अस्ति डायमन्डको औँठी पठाइदिएछ कान्छी बुहारीले, सबैले राम्रै गर्छन्, माया गर्छन्। ठुली बुहारी, माइली बुहारी, साइली बुहारी, कान्छी बुहारी, चारजना बुहारी, चारजना छोरा, एकजना छोरी, ज्वाइँ। ज्वाइँले पनि आफ्नै आमा नै सोचेर मलाई एकदमै आमा नै गर्नुहुन्छ, अति नै माया गर्नुहुन्छ। ऊ नाति छ यहाँ ठुलो नाति, उसले त झन् कति हो कति, मलाई त हजुरआमा त कहिल्यै सम्झिँदैन, ऊ जन्मेर जान्ने भएदेखि आमा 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 हिरिक्कै हुन्छ, हिरिक्कै छोराछोरी भन्दा पनि अति नै गर्छ झन् त्यसले पनि। नातिनी पनि त्यस्तै थिए, मेरो बर्थडे मनाउनेदेखि लिएर यताउता हिँडाउनेदेखि लिएर सबै नै गर्छन् यिनीहरूले, जिम्मेवारी हाम्रै हो भने जस्तो सोच्दछन्। नाति नातिना पनि एकदम अति नै गर्छन्। म त सबै हजुरआमाभन्दा धेरै भाग्यमानी चाहिँ मै छु जस्तो लाग्छ।
भनेपछि तपाईँलाई अब छोराछोरीको, छोरीका छोराछोरी, छोराका छोराछोरी कुनै पनि भिन्नता नभइकन एकदम माया गर्ने, बुहारीहरू त्यत्तिकै माया गर्ने, छोराहरूले पनि त्यत्तिकै माया गर्ने, सबैभन्दा भाग्यमानी आमा भनेर भनिहाल्नुभयो होइन। सधैँभरि अब यस्तै होस्, भगवान्ले तपाईँलाई यस्तै खुसी खुसी दिएर सबै सन्तानबाट सधैँभरि खुसी, अझै सबै छोराहरू बराबर छोराछोरी मिलेर दसैँमा टिका लाउँदा झुरुप्प सबैजना आएर अनि आशीर्वाद लिइदिएर होइन कति खुसी हुन्थ्यो।
हजुर।
अझै अब बाहिर बाहिर भइदिए सबैजना, टाढा भइदिए।
कसै कसै दिदीबहिनीहरूले भन्नुहुन्छ छोराले हेरेन, बुहारीले हेरिन, विदेशबाट फोन गरेनन् भन्नुहुन्छ, रुनुहुन्छ। त त्यस्तो चाहिँ कसैका छोराछोरीले बुहारीहरूले पनि नगरिदिनु होला। आफ्ना आमाहरूलाई, आमा बाउलाई सबैजनाले माया गरिदिनुहोस्। सधैँभरि सँगै बस्न नसके पनि बाध्यताले विदेश भए पनि फोनहरू गरिदिइराख्नुहोस्। आमाहरूको आँखाबाट आँसु चाहिँ कहिल्यै नझारिदिनु होला। आशीर्वाद लागोस्, भगवान्ले पनि रक्षा गर्नुहुन्छ, आशीर्वाद पनि लाग्छ। आमा बाउलाई चाहिँ कहिल्यै नरुवाइदिनुहोस्। सबैजनाले मेरो जस्तै छोराछोरीले माया गरिदिनु होला, यही भन्न चाहन्छु।
अनि त्यसो भने जे होस् एक्लो भएको फिल भएको छैन, बुबा स्वर्ग भइसक्नुभयो तैपनि आफूलाई एक्लो भएको फिल गर्नु भएको छैन।
मलाई त खोइ उहाँ हुँदा जस्तै नि मलाई त नभएको जस्तो पनि लागेको छैन। कतै जानुभएको होला, आउनुहुन्छ होला जस्तो लाग्छ। उहाँ नभएको केही नै मलाई खालीपनै केही हुनै महसुस गर्नै दिएका छैनन् मलाई छोराछोरीले। यत्तिकै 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 खुसी खुसीमै खुसी खुसीमै हुर्काएका छोराछोरी हुर्काएका जत्तिकै पारा गरेका छन् मलाई। मलाई त त्यस्तो कुनै त्यति पिरै लागेको छैन।
अनि तपाईँलाई के यसो भजन सजन के गाउन आउँछ? सानो एउटा, धेरै लामो परेन, सानो एउटा यसो भनिदिनु नि त के आउँछ भने।
अब भजनहरू त सधैँभरि गाइरहँदा भने अब सबै बिर्सिसक्यो, बुढेसकाल लागेर छोरी बिर्सिसकिहाल्यो, अब के भन्नु र खोइ।
नभए पहिले पहिले तपाईँहरूले गाउनुभएको केही छ भने।
अब नचाहे बेला आएका आएकै गर्छन्, चाहे बेला आउँदैनन्।
ल ठिकै छ, त्यसो भने हामी अर्को भिडियो पनि बनाउँला पछि आमाका यस्तै भजन सजन अब के के छन् उहाँमा आउने, उहाँले जान्ने के के छन् उहाँ, त्यो सबै रचनाहरू तयार गरेर अनि अर्को भिडियो पनि बनाउँला। अनि आज चाहिँ उहाँको यसो अन्तर्वार्ता जस्तो गरेर लिएर उहाँको मनका कुराहरू यस एउटा पोख्ने माध्यम बनाएको हो। अनि अन्तिममा के भन्नुहुन्छ त नि तपाईँ?
अब अन्तिममा त के भन्नु र, सधैँभरि यसरी नै खुसी भइरहन पाऊँ, छोराछोरीले सबैजनाले खुसी यत्तिकै पारिराखुन्, मेरा छोराछोरीले जस्तै अरूका आमाहरूले पनि सबैजनाले खुसी पारुन्, भगवान्ले रक्षा गरून्। जय पशुपतिनाथ, कल्याण गर्नुहोस्।
ल जय जय होस्।
अब यो मनमाया ढकाल आमाको यो अन्तर्वार्ता लिँदै गरेको चाहिँ म उहाँकै छोरी हो। मैले यो पनि अन्तिममा आएर खुलाएँ, किनभने आमासँग मैले अस्तिदेखि नै एउटा सोच बनाइरहेको थिएँ, एउटा अन्तर्वार्ता जस्तो लिउँ भनेर। आज यो लिने अवसर पाएको छु र आमाबाट सबै कुरा थाहा पाइहाल्नुभयो। सबैजनाले सुनिदिनु होला आमाका कुराहरू भन्दै म पनि बिदा माग्न चाहन्छु। म उहाँको छोरी चाहिँ लीलामाया ढकाल गौतम हो। हस्, सबैलाई नमस्कार।